दाङ देउखुरीको तेजस्वी मातृभूमि बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 17औं वार्षिक साधारण सभा क्षेत्रगत तरिकाले सुरु गरिएको छ। साधारण सभाको उद्घाटन बिहिबार राप्ती गाउँपालिकाको सिसहनियाँ सेवा केन्द्रमा गरिएको हो। मुख्य कार्यालय लमहीमा रहेको संस्थाले देउखुरीको चारवटा पालिकालाई कार्यक्षेत्र बनाएर कारोबार गरिरहेको छ। सोही अनुसार पालिका स्तरमा साधारण सभा आयोजना गरिएको हो। संस्थाका अध्यक्ष जोगमान खड्काको अध्यक्षता एवं सिसहनियाँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष ईश्वरी प्रसाद अधिकारीको प्रमुख आतिथ्यतामा भएको सभा उद्घाटन कार्यक्रममा बोल्दै अध्यक्ष अधिकारीले सहकारी संस्थाले व्यापारीलाई आर्थिक बाटोमा ठूलो राहत मिलेको बताउनुभयो। उहाँले असार मसान्तमा साहुहरूबाट ल्याएको ऋण तिर्न होस् वा कुनै व्यवसाय गर्न होस्, सहकारी संस्था नै आर्थिक स्रोतको भरपूर्ण माध्यम भएको बताउनुभयो।
हामी व्यवसाय गर्ने अधिकांश साथीहरू यस बचत ऋण सहकारी संस्थाले धेरै सहयोग गरेको छ, किनभने साना साहुहरूलाई दिनुपर्ने 2-2.5 लाख रुपियाँ, 5 लाख, 7 लाख रुपियाँसम्म हाम्रा सहकारीहरूबाट लिएर हामीले साहुहरूलाई आफ्ना चाहिँ माल लिएका स्टकिस्टहरूलाई, होलसेलरहरूलाई पनि तिर्ने गरेको, असार मसान्त आउँदाखेरि लिने र फेरि पछि वर्ष दिनभरि तिर्ने परिपाटीको विकास भएको छ। यिनी साना साना सहकारीहरू र ठुला ठुला सहकारीहरू, लघुवित्तहरूले पनि हामीलाई धेरै ठुलो टेवा पुगाएको छ भन्दै।
त्यस्तै कार्यक्रममा सहभागीहरूले सेवा केन्द्रबाटै ऋण प्रवाह गर्न सुझाव दिनुभएको छ। उहाँहरूले सेवा केन्द्रबाट ऋण प्रवाह नगर्दा मुख्य कार्यालयबाट ऋण निकाल्न आफूहरूलाई असहज भएको गुनासो गर्नुभएको थियो। त्यस्तै उहाँहरूले संस्थाको मूल्य, मान्यता तथा सिद्धान्तका आधारमा चल्नुपर्ने बताउनु भएको छ। संस्थालाई दिगो रूपमा सञ्चालन गर्न सञ्चालक समिति र कर्मचारीहरूको महत्त्वपूर्ण भूमिका रहने हुँदा यसतर्फ ध्यान दिन वक्ताहरूले सुझाव दिनुभएको छ। सभामा वार्षिक प्रगति प्रतिवेदन तथा नीति कार्यक्रम संस्थाका अध्यक्ष जोगमान खड्का, आर्थिक प्रतिवेदन कोषाध्यक्ष बसन्त नेउपाने र लेखा सुपरिवेक्षण प्रतिवेदन सञ्चालक समिति सदस्य श्यामलाल भण्डारीले गर्नुभएको थियो। संस्थाकी उपाध्यक्ष गिरिजा चौधरीले स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेशका सदस्य ओमप्रकाश गुप्ता लगायतका वक्ताहरूले शुभकामना व्यक्त गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन संस्थाका व्यवस्थापक फाँडधार ढकालले गर्नुभएको थियो। यसैबीच संस्थाको दोस्रो दिन असोज 24 गते साधारण सभा गढवा र अन्तिम दिन असोज 25 गते साधारण सभा लमहीमा गर्ने बताइएको छ। कुल सदस्य संख्या 2494 जना रहेको संस्थाको कुल पुँजी 1,89,38,800 रुपियाँ रहेको छ भने कुल लगानी 16,18,74,204 रुपियाँ, कुल बचत 17,35,84,728 रुपियाँ रहेको संस्थाका व्यवस्थापक फणाधार ढकालले जानकारी दिनुभयो। संस्थाले हाल सेवा केन्द्रको रूपमा सिसहनियाँ, गढवा र सतवरियाबाट कारोबार गरिरहेको संस्थाका प्राध्यापक ढकालले बताउनुभयो। त्यस्तै संस्थाले असोज 25 गते मुख्य कार्यालय लमहीमा साधारण सभाको समापन।